हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस्, हामी आज लुकाको सुसमाचार 15 अध्यायलाई हामी पाठ गर्नेछौँ। लुकाको सुसमाचार 15 अध्याय, म तपाईँहरूको निम्ति सुरुका केही पदहरू म पढ्न चाहन्छु। लुकाको सुसमाचार 15 अध्याय। कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछन् र तिनीहरूसँग खानपान पनि गर्छन् भनी फरिसीहरू र शास्त्रीहरू गनगनाउन लागे। तब उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो। है, त्यसपछि यहाँनिर चाहिँ तीनवटा दृष्टान्तहरू हामी यहाँनिर भेटाउँछौँ। आज हामी विशेष यो तीनवटा दृष्टान्तहरू मध्येमा अन्तिम दृष्टान्त अथवा उखानको त्यहाँनिर चाहिँ दुईजना दाजुभाइहरू छ र हामीले जहिले पनि कान्छो भाइको बारेमा मात्रै हामीले धेरैचोटि सुनेका छौँ। उडाउ पुत्रको बारेमा हामीले धेरै नै कथाहरू सुनेका छौँ। तर आज हामी चाहिँ उडाउ पुत्रको ठुलो दाजु अथवा त्यो घरको ज्येष्ठ छोराको बारेमा हामी विशेष अध्ययन गर्नेछौँ। र यो 15 अध्यायमा तीनवटा छुट्टा छुट्टै कथाहरू छ। यहाँनिर चाहिँ हामी एउटा विशेष पहिलो चाहिँ हामी एकजना मानिसको 100वटा भेडाहरूको बारेमा यहाँनिर उल्लेख गरेको छ, हैन? र एउटा भेडा हराएको छ र गोठालो चाहिँ 99 भेडाहरूलाई छोडेर चाहिँ एउटा भेडा खोजी गर्नका निम्ति चाहिँ गएको छ। त्यो चाहिँ पहिलो कथा हो। दोस्रो कथामा चाहिँ एकजना स्त्रीको चाहिँ एउटा सिक्का हराएको छ र जबसम्म त्यो सिक्का भेटाएको छैन निरन्तर रूपले यो स्त्रीले घरको विभिन्न कुना काप्चामा बढालेर हुन्छ कि खोजेर हुन्छ कि कसरी हुन्छ त्यो सिक्का खोज्ने प्रयास गरेको छ र अन्तिममा त्यो सिक्का भेटाएको छ। र अन्तिमको कथा चाहिँ यहाँनिर के छ भन्दाखेरि चाहिँ एकजना बाउका दुईजना छोराहरू छ र त्यहाँनिर आमाको बारेमा उल्लेख गरिएको छैन। र यहाँनिर दुईजना छोराहरू मध्येमा कान्छो छोराले चाहिँ आफ्नो हिस्सा मागेको छ, है, मलाई मेरो हिस्सा दिनुहोस्, म टाढो देशमा गएर म स्वतन्त्र रूपले जिउन चाहन्छु, म एक्लै जिउन चाहन्छु भनेर चाहिँ उसले आफ्नो बाउसँग हिस्सा मागेको छ। र एउटा अचम्मको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ बाउले सङ्कोच नमानिकन कान्छो छोरालाई आफ्नो हिस्सा दिएर चाहिँ पठाइदिएको छ। र यो कथामा चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि कान्छो छोरा चाहिँ टाढो देशमा गएको छ र उसले आफ्नो सबै रुपियाँ पैसाहरू चाहिँ मोज मस्तीमा र एकदमै पूर्ण रूपले आफ्नो जस्तो जीवन चाहेको थियो त्यस्तै उसले चाहिँ जीवन जिएको छ। र त्यस पश्चात चाहिँ सबै रुपियाँ पैसा सकिसकेपछि चाहिँ त्यसपछि उसको जीवन चाहिँ कहाँ आएर अड्केको छ? एउटा सुँगुरको खोरमा अड्केको छ, है। तर त्यो व्यक्तिले त्यसपछि चाहिँ त्यो मान्छेको होस खोलेको छ र त्यो मान्छे घर फर्केर आउँदाखेरि चाहिँ त्यो घरमा चाहिँ यो बालकलाई अथवा यो कान्छो छोरालाई विशेष किसिमको स्वागत छ, एकदमै भव्य स्वागत भएको छ र त्यहाँनिर ठुलो भोज दिएको छ। र यो कुराहरू चाहिँ जेठा छोरालाई मन परेको छैन। र हामीले राम्रोसँगले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा यस्तो किसिमको पृष्ठभूमिमा प्रभु येशू ख्रीष्टले यो तीनवटा कथाहरू भन्नुभएको छ। र यहाँनिर चाहिँ शास्त्रीहरू र फरिसीहरू छ। यो शास्त्रीहरू र फरिसीहरू चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ ती कर उठाउनेहरूसँग, पापीहरूसँग हिन्डुल गर्नुभएको कारणले गर्दाखेरि, तिनीहरूसँगै भोजन गर्नुभएको कारणले गर्दाखेरि चाहिँ यिनीहरू एकदमै चिडिएको छ। यसकारण तिनीहरूलाई उत्तर दिनका निम्ति, तिनीहरूलाई सिकाउनका निम्ति, है, तिनीहरूलाई पवित्र परमेश्वरको पाठ सिकाउनका निम्ति चाहिँ प्रभु येशू ख्रीष्टले यहाँ तीनवटा कथाहरू भन्नुभएको छ। र यो तीनवटा कथाहरू मध्येमा जब हामी यो कथाहरू बारेमा सुन्दै जान्छौँ, तपाईँ राम्रोसँगले विचार गर्नुहोस्, है, कतै हामी पनि त्यो हराएको सिक्का जस्तै, कतै हामी हराएको त्यो भेडा जस्तै, कतै त्यो हामी त्यो टाढो देशमा आफ्नै स्वतन्त्र रूपले जिउने त्यो कान्छो छोरा जस्तै भएको छौँ कि त्यो घरमै त्यो जेठो छोरा र जस चाहिँ त्यो आफ्नै घरमै भए तापनि, सबै कुरोको सुविधा भए तापनि त्यो मानिस चाहिँ अटेरी, विद्रोही, गनगनी थियो। त्यसकारण हामी यो दुईटा पक्षबाट चाहिँ हामी हेर्नेछौँ। र यो दुईटा पक्षबाट हेर्दाखेरि चाहिँ यो चाहिँ वास्तवमा प्रभु येशू ख्रीष्टले चाहिँ फरिसीहरूलाई यहाँनिर चाहिँ भन्दै हुनुहुन्छ र तिमीहरूमा चाहिँ यो जीवन हुनुपर्ने थियो, तर तिमीहरूमा यो चाहिँ भेटाइएन भन्ने कुरा। र हामी यो फरिसीहरूलाई भन्दाखेरि चाहिँ आज हाम्रो जीवन हामी आफै पनि कतिचोटि चाहिँ हामी चाहिँ त्यो जेठा छोरा जस्तो भएको छौँ कि।
भन्ने कुरालाई आज हामी विशेष पाठ गर्नेछौँ। यसकारण यहाँनिर चाहिँ है, Luke recounted an instance when Jesus was eating with unknown sinners. हेर्नुहोस् है त, यहाँनिर चाहिँ लुकाले चाहिँ बडो राम्रोसँगले आफ्नो कथामा प्रस्तुत गरेको छ कि प्रभु यीशु ख्रीष्टले कसरी चाहिँ पापी मानिसहरूसँग सँगै हिँड्नुभयो र तिनीहरूसँग चाहिँ भोजन गर्नुभयो भन्ने कुराहरू, र जसको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ फरिसीहरू एकदमै चिडिएको छ भन्ने कुराहरू अघि हामीले 1 र 2 पदमा हामीले पढिसकेका छौँ। And they challenge Jesus about the है proprieties of his actions. यसकारण प्रभु यीशु ख्रीष्ट एउटा रब्बी भएर कसरी चाहिँ कर उठाउनेहरूसँग र पापी मानिसहरूसँग चाहिँ भोजन गर्न सक्छ भन्ने कुरो चाहिँ फरिसीहरूले यो बुझ्न सकेन। हेर्नुहोस् न, फरिसीहरूलाई सबभन्दा ठुलो रिस उठेको कारण चाहिँ के थियो भन्दाखेरि र उनीहरूलाई एकदमै असहनीय, सहनै सकेको थिएन। किन सहन सकेको थिएन भने प्रभु यीशु ख्रीष्ट एक रब्बी हुनुहुन्थ्यो र त्यति बेलाको समयमा रब्बीहरूको स्थान एकदमै महत्त्वपूर्ण थियो र तिनीहरूले जो पाए त्यही मानिसहरूसँग सङ्गत गर्दैन थियो र विशेष यो कर उठाउनेहरूसँग, किनभने त्यति बेलाका मानिसहरूलाई कर उठाउने मानिसहरूलाई चाहिँ एकदमै घृणित दृष्टिकोणले हेर्थ्यो र तिनीहरू सबभन्दा तल्लो दर्जाका मानिसहरू र तिनीहरू चाहिँ एकदमै धेरै पापी मानिसहरू भनेर हेर्ने गर्थ्यो र त्यस्ता मानिसहरूसँग कसैले पनि तिनीहरूसँग सम्बन्ध राखेमा तिनीहरूलाई चाहिँ पुरै रूपले आफ्नो समाजबाट चाहिँ बहिष्कार गरिन्थ्यो। र यहाँनिर चाहिँ फरिसीहरूले यो कुरो बुझ्नै सकेन र फरिसीहरूलाई एकदमै रिस उठेको छ, एकदमै असहनीय भएको छ। किन चाहिँ, कसरी चाहिँ प्रभु यीशु ख्रीष्ट एउटा रब्बाई भएर पनि, एउटा रब्बी, एउटा ठुलो गुरु भएर पनि उहाँ चाहिँ पापीहरूसँग चाहिँ बस्नुहुन्छ, तिनीहरूसँग सङ्गति गर्नुहुन्छ र तिनीहरूसँग चाहिँ भोजन गर्नुहुन्छ भन्ने कुरो चाहिँ फरिसीहरूले बुझ्न सकेन। र त्यसको उत्तरमा चाहिँ प्रभु यीशु ख्रीष्टले है तीनवटा यहाँनिर उखानहरू भन्नुभएको छ हैन। र यहाँ तीनवटा उखानहरू मध्येमा पहिलो उखान चाहिँ 100वटा भेडाहरू मध्येमा एउटा हराएको छ, तर गोठालो चाहिँ त्यो एउटा भेडाको खोजीमा गएको छ। र दोस्रो चाहिँ एउटा सिक्का हराएको छ र त्यो सिक्का चाहिँ निरन्तर रूपले जबसम्म भेटाइएको छैन तबसम्म खोजिरहेको छ। त्यसपछि चाहिँ उडाउ पुत्रको कथाको बारेमा उल्लेख गरेको छ। यो तिनैवटा उखानहरूबाट चाहिँ हामी के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ पवित्र परमेश्वरको प्रेम कति धेरै छ मानव जातिको निम्ति भन्ने कुरो चाहिँ एकदम स्पष्ट रूपले बताएको छ। र प्रभु यीशु ख्रीष्टले यो तीनवटा उखान भन्नुको महत्त्वपूर्ण कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरले एउटा आत्माको निम्ति भए तापनि उहाँले कति धेरै महत्त्व राख्नुहुन्छ, उहाँले कति धेरै वास्ता गर्नुहुन्छ भन्ने कुराहरू। किनभने पवित्र परमेश्वरको दृष्टिमा एकजना मानिस पनि नष्ट भएको पवित्र परमेश्वर देख्न चाहनुहुन्न है। यसकारण कतिचोटि चाहिँ यो उखानहरूलाई, यो तीनवटा उखानहरूलाई चाहिँ सुसमाचारको मुटु भनेर पनि चिनिन्छ, the heart of the gospels भनेर चिनिन्छ। यो उखानहरूमा एक पापी मानिस परमेश्वरमा फर्केर आउँदाखेरि चाहिँ स्वर्गमा कति ठुलो आनन्द हुन्छ, परमेश्वर रमाउनुहुन्छ, स्वर्गदूत रमाउनुहुन्छ र सारा स्वर्ग नै ठुलो रमावट हुन्छ भन्ने कुरो चाहिँ यो तीनवटा उखानहरूले हामीलाई सिकाएको छ। तर यो उखानमा सबभन्दा है बढी विचार नगरेको व्यक्ति चाहिँ को हो भन्दाखेरि चाहिँ उडाउ पुत्रको जेठा छोरा। प्राय मानिसले यो व्यक्तिको बारेमा कुरा गर्दैन है, प्राय मानिसले उडाउ पुत्रको बारेमा मात्रै कुरा गर्छ है। आफ्नो बाउलाई ठग्यो, आफ्नो बाउलाई के अरे हेपेर सम्पत्ति लिएर गएर अर्काको देशमा उडायो भन्ने कुरा मात्रै बताएको छ। तर त्यो घरमा जेठा छोरा पनि थियो हैन, र त्यो जेठा छोरा चाहिँ कस्तो थियो भन्ने कुरा चाहिँ आज हामी विशेष पढ्नेछौँ हैन। सबभन्दा पहिलो कुरो चाहिँ जेठा छोरा कस्तो थियो भन्ने कुराहरू 15 अध्यायको 28 र 29 पद म तपाईँलाई पढ्न चाहन्छु। हेर्नुहोस् है त, लुकाको सुसमाचार 15 अध्यायको 28 र 29 र 30 पद तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको बाइबलमा। तर त्यो रिसायो, हेर्नुहोस् है त, तर त्यो रिसायो र भित्र जान मानेनन् र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बुबालाई भन्यो, हेर्नुहोस्, यतिका वर्षहरू मैले तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा पालन है आज्ञा कहिल्यै उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूलाई आनन्द मनाउँदा तपाईँले मलाई एउटा पाठो पनि कहिल्यै दिनु भएन। तर तपाईँको सम्पत्ति है, तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको कान्छो छोरा आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। यसकारण यो जेठा छोरा चाहिँ कस्तो थियो भन्ने कुराहरू हैन, त्यो चाहिँ एकदम याद गर्नुहोस् है त। अनि यो चाहिँ हामी पनि हुनसक्छ त्यो जेठा छोराहरू, राम्रोसँगले विचार गर्दै गर्नुहोस् है त। पवित्र परमेश्वरको वचनले के भन्छ भन्ने कुरा सबभन्दा पहिला है त, जेठो छोराको जीवनबाट हामी के सिक्न सक्छौँ भने है, हामी विश्वासी भएर पनि अरूहरूको बारेमा हामी गलत विचार गर्न सक्छौँ हैन। जसरी यहाँनिर जेठा छोरा है बाउसँगै थियो, तर पनि उसले के गर्यो त, जब उसको भाइ फर्केर आयो उसलाई चाहिँ गलत विचार गरेको छ। यसमा हामी विश्वासी भएर पनि है कतिचोटि चाहिँ हामीले अरू मानिसहरूको लागि है हामी के गर्छौँ, हामी गलत विचार गर्न सक्छौँ। जब उडाउ पुत्र घर फर्केर आएको छ, तिनका बाबुले तिनलाई टाढेमा एउटा देख्ने बित्तिकै ऊ दौडेर गएको छ, दौडेर गएको छ है। त्यति बेला बुढो मान्छेहरू कोही पनि दौडिँदैन थियो, तर यो बुढो मान्छे चाहिँ दौडेको छ। र दौडिँदाखेरि चाहिँ धेरै मानिसहरू छक्कै परेको छ, किन चाहिँ यो बुढो मान्छे दौडिरहेको छ भन्ने कुराहरू। किनभने यो बुढो मान्छेलाई थाहा थियो कि मेरो छोरा आइरहेको छ र यदि गाउँलेले थाहा पायो भने मेरो छोरालाई ढुङ्गाले हानेर मार्नेछ। किनभने यहुदी परम्परा अनुसार जुन छोराले आफ्नो बाउको र आफ्नो समाजको है त्यहाँनिर चाहिँ कलङ्क ल्याउँछ, त्यस्ता मानिसहरूलाई चाहिँ ढुङ्गाले हानेर मार्नुपर्छ भन्ने कुरो चाहिँ व्यवस्थामा उल्लेख गरेको छ। यसकारण चाहिँ बाउलाई थाहा थियो कि मेरो छोरालाई अरूले चिन्यो भने ढुङ्गाले हानेर मार्छ, यसकारण चाहिँ ऊ दौडेर गएको छ र उसलाई अँगालो मारेको छ। र उसले यहाँबाट यही सिकाउन खोजिरहेको छ, हेर है, हान ढुङ्गा हान, मेरो छोरा फर्केर आएको छ, ढुङ्गा हान। तर सबभन्दा पहिला चाहिँ तिमीले त्यो ढुङ्गा चाहिँ मलाई हिर्काउनुपर्छ है, त्यो ढुङ्गाले चाहिँ मलाई लाग्छ भन्ने कुरा। यहाँनिर पवित्र परमेश्वरको एउटा चोखो प्रेम कति महान छ भन्ने कुराहरू चाहिँ यहाँनिर बताएको छ। हामी पापी छँदा नै, हामी दुष्ट छँदा नै, हामी अधर्मी छँदा नै पवित्र परमेश्वरले स्वर्गको सम्पूर्ण वैभवलाई छोडेर चाहिँ यस पृथ्वीमा आउनुभएको छ। र जति पनि उहाँले पापको ज्याला तिर्नुपर्ने थियो, जति पनि ढुङ्गा खानुपर्ने थियो, उहाँले सबै हाम्रो निम्ति ढुङ्गा खानुभएको छ। यसकारण यहाँनिर चाहिँ तिनको बाबुले तिनलाई आफ्नो छोरालाई आफ्नो घरभित्र लिएर आएको छ र ऊ पहिला जुन अवस्थामा थियो त्यही अवस्थामा उसलाई त्यो स्थान दिएको छ है। तैँले मेरो सम्पत्ति बिगारिस्, तँ बर्बाद भइस्, तँ मेरो घरमा अनुहार नदेखा होइन। अब त्यो त हाम्रो घरमा धेरैचोटि हामी त्यस्तो किसिमको बहसहरू हामी गर्छौँ, पक्कै पनि होइन, पक्कै पनि हामी त्यस्तो बहस गर्छौँ है। एउटा छोरा होइन हातले टेक्दै आएछ है, घरमा हातले टेकेर आउँछ, अनि आमाले मार गाली गरेछ, तेरो दिमाग बिग्रेको छ, खुट्टा हुँदा हुँदै हातले हिँडेर आउने हो होइन। हिजो बाउले भन्नुभएको थियो भोलि एसएलसीमा तेरो एसएलसीमा त फेल भइस्, म तँलाई खुट्टा टेक्नु दिन्न भनेको थिएँ, अनि म फेल भएँ अनि हातले टेकेर आएको भने है। हरेक घरमा के हुन्छ त, हरेक घरमा के हुन्छ, केही न केही एउटा न एउटा के हुन्छ त, हाम्रो नानीहरूलाई गाली गर्ने तरिकाहरू एकदम फरक हुन्छ। तर यहाँनिर एउटा बाउले के गरेको छ त, यस्तो अचम्म प्रकारले आफ्नो छोरालाई घरभित्र स्वीकार गरेको छ, उसलाई कुनै गाली पनि गरेको छैन, तर ऊ एकदमै खुसी भएको छ, आनन्दित भएको छ। यहाँसम्म कि उसलाई त्यो वस्त्र लगाइदिएको छ है, उसको सबै त्यो पुरानो वस्त्रहरू खोलेर चाहिँ नयाँ वस्त्र लगाइदिएको छ, सबभन्दा राम्रो वस्त्र लगाइदिएको छ, उसलाई औँठी लगाइदिएको छ है, त्यसपछि उसलाई जुत्ता लगाइदिएको छ। हेर्नुहोस् है त। र बाबुले खुसी भएर चाहिँ सबै गाउँलेहरूलाई बोलाएको छ, ल भोज खाउँ भनेर त्यो घरमा पालिराखेको एउटा मोटो पशु त्यहाँनिर मारेर ठुलो भोज दिएको छ। बाउ यति साह्रो खुसी भएको छ, किनभने जुन छोरा हराएको थियो त्यो छोरा चाहिँ फर्केर आएको छ। सबैजना रमाएको छ, तर एकजना चाहिँ रमाएको छैन है, एकजना चाहिँ रमाएको छैन। त्यो चाहिँ को हो भन्दाखेरि चाहिँ जेठा छोरा चाहिँ रमाएको छैन, ऊ चाहिँ रिसाएको छ है। जब आफ्नो भाइ घर फर्की आएको छ समाचार है, आएको छ भनी समाचार ठुलो दाइले सुने, तब तिनी रिसाएको छ र ऊ चाहिँ एकदमै निराश भएको छ। तिनी भित्र जान मानेको छैन, बाहिरै बसेको छ। अघि हामीले पढेको 28 पदमा हेर्नुहोस् है त, यहाँनिर तब त्यो रिसायो, ल हेर्नुहोस् है, तब त्यो रिसायो र भित्र जान मानेनन्, त्यो भित्र जान मानेन। तब उनका बाबुले तिनलाई बिन्ती गर्नको निम्ति आएको छ, मनाउनको निम्ति आएको छ। किनभने बाउले चाहिँ यो दुईटा छोरालाई मिलाउन चाहन्छ है। एउटा भत्किएको थियो र ऊ फर्केर आएको छ, र एउटा घरमै थियो। यो दुईजना दाजुभाइलाई चाहिँ बाउले मिलाउन खोजिरहेको छ। तिनी बाउसँग पनि रिसाएको छ है, र तिनले भने तपाईँले मसँग ठिक व्यवहार गर्नुभएको छैन है।
है, तपाईँले मसँग ठिक व्यवहार गर्नुभएको छैन भनेर चाहिँ यहाँनिर चाहिँ जेठा छोराले बाउलाई रिसाएर त्यहाँनिर चाहिँ भनिरहेको छ। जेठो छोराको स्वार्थ सोचले गर्दाखेरि उसको साँचो चरित्रलाई एकदमै ठुलो धोका दिएको कुराहरू हामी यहाँनिर भेटाउँछौँ। र जब यो जेठा छोरा आफ्नै बाउसँग आफ्नै घरमा बस्दा पनि was he really the dutiful son? के तिनी साँच्ची नै उत्तरदायित्व भएको छोरा थिए त? के तिनी आफ्नो बाउप्रति र आफ्नो बाउको इच्छाप्रति साँचो रुचि राख्ने व्यक्ति थिए त भन्ने एउटा प्रश्न यहाँनिर खडा हुन सक्छ। यदि तिनले आफ्नो बाउको ख्याल राख्ने भएको भएदेखि है, ऊ बाउसँग ऊ रिसाउने थिएन। हेर्नुहोस् त, उसले बाउले भनेको कुराहरू उसले मान्ने थियो, तर यहाँनिर बाउले भनेको कुराहरू मानेको छैन। भित्र जाउँ भनेर मानेको छैन। ऊ रिसाएको छ, ऊ झर्किएको छ, ऊ निराश भएको छ। यहाँनिर हराएको छोराको निम्ति बाउ एक्लैले ठुलो बोझ उठाएको छ, तर जेठो छोराले मेरो भाइ कहाँ गयो, कोसँग गयो, कहाँ गयो, उसलाई मतलबै छैन। ऊ चाहिँ घरमै बसेर चाहिँ उसलाई कुनै पनि बोझ उठाएकै छैन। बाउको बोझ चाहिँ यहाँनिर चाहिँ जेठा छोराले उठाएको छैन। हामीले यो पृष्ठभूमिमा अध्ययन गरिरहेका छौँ। यहाँनिर चाहिँ फरिसीहरू गनगन गरिरहेको छ। हेर्नुहोस् है त, फरिसीले गनगन गरेको कारणले गर्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ यो उखानहरू भन्नुभएको छ। र अन्तिम उखानमा चाहिँ जेठा छोरालाई चाहिँ लिएर चाहिँ फरिसीहरूलाई टार्गेट गर्दै हुनुहुन्छ, हैन? जेठा छोरालाई लिएर चाहिँ फरिसीहरूलाई टार्गेट गर्दै हुनुहुन्छ। र यहाँनिर चाहिँ यो फरिसीहरूलाई टार्गेट गर्दाखेरि चाहिँ यहाँ चाहिँ अहिले मण्डलीको विश्वासीहरूलाई चाहिँ यहाँनिर चाहिँ टार्गेट हुनेछ है। यो चाहिँ एकदम तपाईँले राम्रोसँगले विचार गर्नुहोला। जेठा छोराले न त बाउले भनेको कुरा नै मानेको छ है, न त बाउको त्यो जुन पीडा थियो आफ्नो भाइ हराएकोमा, त्यो जेठा छोराले आफ्नो भाइ हराएकोमा उसलाई कुनै पनि त्यसलाई चिन्ता फिक्री हामी यहाँनिर देख्दैनौँ। कान्छो छोराले मात्र बाउको इज्जतमा दाग ल्याएन। हेर्नुहोस् है त, कान्छो छोराले मात्रै बाउको इज्जतमा दाग अथवा कलङ्क ल्याएन, तर ठुलो छोराले पनि आफ्नो बाउलाई यहाँनिर अनादर गरेको छ है त। विश्वासी नै हो, घरभित्रै छ, तर जेठा छोराले नै बाउको चाहिँ अनादर गरेको छ। यी दुई छोराहरू नै हराएको घटनाहरू हामी भेटाउँछौँ र दुईजना छोरालाई नै यहाँ खोज्नु आवश्यक छ। कान्छो छोरा टाढो देशमा गयो, तर जेठा छोरा चाहिँ घरभित्रै हराएको छ है, घरभित्रै हराएको छ। राम्रोसँगले विचार गर्नुहोस् है त। हामी विश्वासी हौँ है, हामी यीशु ख्रीष्टलाई विश्वास गर्छौँ, तर हामी कतिचोटि चाहिँ चर्चमा आएर पनि हामी पवित्र परमेश्वरबाट चाहिँ हामी टाढामा पुगेको हुन्छौँ। इन this प्याराबल है त, बाउ ठुलो छोरालाई खोज्दै गएको छ। हेर्नुहोस् त, अघि 28 पदमा हामीले पढेको थियौँ। यहाँनिर बाउले बाहिर गएर त्यसलाई मनाउन लागि, यहाँनिर बाउ जेठा छोरालाई खोज्दै गएको छ। किनभने पहिला चाहिँ कसलाई पठाएको थियो? पहिला चाहिँ नोकरीहरूलाई पठाएको थियो, तर ऊ आउन मानेन। यस कारण बाउ आफै नै खोज्दै गएको छ। जसरी गोठालो चाहिँ त्यो हराएको भेडालाई खोज्नु गएको छ है, जसरी त्यो स्त्रीले हराएको सिक्कालाई खोजेको छ, त्यसरी नै बाउ चाहिँ जेठा छोरालाई खोज्दै गएको छ। कान्छा छोरालाई खोज्नु परेन, कान्छा छोराको चेतना खोलिसकेपछि ऊ आफै फर्केर आयो। तर यहाँ जेठा छोरा है चेतनाशील नै छ, तर ऊ चाहिँ कठोर छ, ऊ रिसाएको छ, ऊ चाहिँ घर बाहिर बसिरहेको छ, ऊ भित्र आउन मानेको छैन। यस कारण बाउ आफै नै जेठा छोरालाई खोज्नु गएको छ। खास गरी यहाँ चाहिँ हराएको व्यक्ति चाहिँ को छ भन्दाखेरि कान्छा छोरा होइन, वास्तवमा यो कथामा चाहिँ जेठा छोरा चाहिँ हराएको छ है। धेरैचोटि चाहिँ हामी त्यस्तै भएको छौँ है, हामी क्रिस्चियन भन्छौँ तर हामी चाहिँ वास्तवमा हराइरहेका छौँ। प्रभुबाट हामी पुरै रूपले हराएका छौँ। हामीलाई चाहिँ विशेष खोज्नुपर्छ। तपाईँ र मेरो जीवनलाई राम्रोसँगले मूल्याङ्कन गर्नुहोस् त। तपाईँले र मैले जिउँदो प्रभु यीशु ख्रीष्टको निम्ति 24 घन्टामा कति मिनट पवित्र परमेश्वरलाई हामीले दिएका छौँ? हामी कति धेरै यो जेठा छोरा जस्तै हामी के भएका छौँ? हामी हराएका छौँ। तिनी बाउसँगै भएर पनि हराएको छ। बाउसँगै थियो तर तिनी के भएको छ त? हराएको छ। ऊ भित्र आउन मानेको छैन। जसले आफैलाई म हराएको छुइनँ भनी सम्झेका थिए, तर तिनी चाहिँ भित्र भएर पनि हराएको थिए। हेर्नुहोस् त, उसले आफूलाई सोच्थ्यो म हराएको छैन, म कान्छा भाइ जस्तो छैन। उसले जहिले पनि यहाँनिर उसले आरोप लगाएको छ। यहाँनिर तपाईँले तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाएकोलाई जब फर्केर आएको छ, त्यसलाई तपाईँले स्वागत गर्नुभएको छ, त्यसलाई इज्जत गर्नुभएको छ, है, त्यसलाई भोज खानाको निम्ति पालिरहेको पशु दिनुभएको छ। तर म तपाईँसँगै छु, खै त तपाईँले मलाई गर्नुभएको भन्ने कुराहरू। हेर्नुहोस् न, यो मान्छे भित्रै थियो तर ऊ चाहिँ भित्रै नै हराएको छ। यहाँ चाहिँ दुईवटा सुँगुरको खोरहरू हामी भेटाउँछौँ, दुईवटा सुँगुरको खोरहरू, एउटा चाहिँ टाढो देशमा छ, एउटा चाहिँ घरभित्रै छ, है त। अब टाढोमा भएको चाहिँ ख्रिस्टलाई विश्वास नगर्ने मानिसहरू हो, है, घरभित्रै भएको चाहिँ विश्वासीहरू हो, है त। घरभित्रै छन्, है, घरभित्रै पनि चर्च त आइरहेको छ, तर साँचो रूपले पवित्र परमेश्वरको आशिषहरू लुट्न सकेको छैन, अथवा साँचो रूपले पवित्र परमेश्वरको आशिषहरू पाउन सकेको छैन, किनभने तिनीहरू चाहिँ सुँगुरकै चारो खाइरहेको छ चर्चमा आएर पनि। त्यस्तो किसिमको जीवन चाहिँ कतिपय विश्वासीले जिइरहेको छ। र यो कुरो चाहिँ प्रभु यीशु ख्रीष्टले फरिसीहरूलाई भन्दै हुनुहुन्छ, है त। यहाँ दुईवटा सुँगुरको खोरहरू हामी भेटाउँछौँ। एउटा चाहिँ टाढो देशमा गएको छ, जहाँ चाहिँ उडाउ पुत्रले तिनले गलत निर्णय गरेको कारणले गर्दाखेरि र घिनलाग्दो जीवन जिएको कारणले गर्दाखेरि चाहिँ तिनले आफ्नो जीवन चाहिँ सुँगुरको खोरमा आएर उसको जीवन चाहिँ टुङ्गिएको छ। अर्को यहाँनिर चाहिँ आज्ञाकारी छोरा भनेको छ, मैले तपाईँको आज्ञा उल्लङ्घन गरेको छैन भनेको छ यहाँनिर, अघि हामीले पढेको खण्डमा मैले तपाईँको आज्ञा उल्लङ्घन गरेको छैन भनेको छ। हेर्नुहोस्, यस कारण यो छोरा आज्ञाकारी छोरा छ, है, आज्ञाकारी छोरा छ, ऊ घरमै छ, तर सुँगुरको खोरभन्दा कम छैन त्यो मान्छेको, किनभने तिनको पापमय व्यवहारले यहाँनिर स्पष्ट रूपले देखाएको छ कि त्यो मानिस घरभित्रै भएर पनि, बाउसँगै भएर पनि, आज्ञा उल्लङ्घन नगरेको भए तापनि त्यो मान्छेको जुन पापमय स्वभाव छ, उसले जुन किसिमको क्रियाकलापहरू गरेको छ यहाँनिर, त्यसले गर्दाखेरि चाहिँ ऊ के भएको छ त, ऊ सुँगुरको खोरमा भएको समान एक समान भएको हामी यहाँनिर देख्छौँ। जेठाले सोचेका थिए तिनी पवित्र थिए भनेर, किनकि तिनले बाहिरी रूपमा आफ्नो बाउको आज्ञा पालन गरेका थिए, तर तिनको हृदय सुँगुरको खोरको हिलोमा भएको जस्तै थियो, किनभने तिनमा रिस थियो, तिनमा स्वार्थ थियो, तिनमा आफै नै सेल्फ राइचियस एटिट्युड थियो, अथवा आफै नै म धर्मी हुँ भन्ने कुरा चाहिँ उसले आफूले विचार गर्थ्यो। र उसमा के थियो, एकदमै गनगन थियो, गनगन गरेको छ, यति साह्रो गनगन गरेको छ। राम्रोसँगले विचार गर्नुहोस् त, हामी क्रिस्चियनहरू भएर हामी कतिचोटि हामीले गनगन गरेको छौँ, है, हामी कतिचोटि हामी स्वार्थी भएका छौँ, कतिचोटि हामीले रिस पोखाएका छौँ, कतिचोटि हामीले आफूले आफूलाई हामी धर्मी भएका छौँ, है। धेरैले भन्छ है, तपाईँ मात्रै बाइबल पढेर होइन, तपाईँ मात्रै धर्मी जस्तो लागिन्छ कि हामीले बाइबलै पढ्दैन, कि हामीले है, कि हामीले चाहिँ के प्रार्थनै गर्दैन, तर के तपाईँ त्यसरी सोच्नुहुन्छ? घरभित्रै छौँ तर हामी परमेश्वरबाट टाढा छौँ, परमेश्वरको उपस्थितिमा छौँ तर पवित्र परमेश्वरको उपस्थितिलाई हामीले के गरेका छैनौँ त, महसुस गरेका छैनौँ। दोस्रो कुरो, you can be a Christian and still fail to maximize your relationship with Father, है। हामी विश्वासी भएर पनि हामीले हाम्रो पिता परमेश्वरसँग चाहिँ हामीले हाम्रो सम्बन्ध र हाम्रो सङ्गति चाहिँ हामीले गर्न सकेका छैनौँ। क्रिस्चियन हो, है, क्रिस्चियन हो, तर हाम्रो व्यक्तिगत personal life with God is missing, है। हामी कहिले है आधा रातमा बिउजेर है आज म प्रार्थना गर्छु, म सुत्दिनँ भन्ने कुराहरू। अस्ति मैले जोन नक्सको बारेमा मैले भनिरहेको थिएँ होइन, जोन नक्सको बारेमा त्यहाँनिर चाहिँ उसको श्रीमतीले तपाईँ सुत्नुहोस्, अब भयो एकछिन सुत्नुहोस् भन्दै, म कसरी सुत्न सक्छु, म कसरी सुत्न सक्छु, मेरो जातिहरू मेरो मानिसहरूले प्रभु यीशु ख्रीष्टलाई चिनेको छैन, म मेरो पवित्र परमेश्वरसँग म सम्बन्ध राख्दैछु, म कसरी सुत्न सक्छु? उसको श्रीमतीले उसलाई फकाउँदा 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 सुत्न मान्दैन थियो। आफ्नो पवित्र परमेश्वरसँग आफूले आफ्नो साँचो सम्बन्ध राख्न चाहन्थ्यो, साँचो सम्बन्ध, है। यसकारण चाहिँ हामी विश्वासी भएर पनि हामीले आफ्नो पिता पवित्र परमेश्वरसँग चाहिँ हामीले न त सङ्गति गर्न सकेका छौँ, है, न त हामीले उहाँसँग आफ्नो पर्सनल डिभोसनको समय हामीले बिताउन सकेका छौँ। हामी आफै कहिले कुनै दिन है बाइबल खोलेर घरमा कोही पनि नभएको होइन, ल आज यही हो मौका, कोही पनि छैन, म आज धेरै बाइबल पढ्छु, आज म प्रभुसँग समय बिताउँछु, त्यो किसिमको हामीमा स्वभाव छ छैन? किनभने हामी चाहिँ त्यो जेठा छोरा जस्तै भएका छौँ। 31 पदले के भनेको छ हेर्नुहोस् है त, म तपाईँलाई पढ्न चाहन्छु। 31 पदमा, तब तिनले त्यसलाई भने, छोरा तँ त मसँगै सधैँभरि छँदैछस् नि, है। यहाँ बाउले भनिरहेको छ है, बाउले छोरालाई उत्तर दिइरहेको छ, तँ त मसँग सधैँ छस् नि, अनि मेरो सबै सम्पत्ति तेरै हो। स्पष्ट रूपले भन्नुभयो है, छोरा तिमी त मसँग सधैँ छौ नि, मेरो जे जति सम्पत्ति छ त्यो सब तिम्रै नै हो। हामी परमेश्वरका छोराछोरी भएकोले ख्रीष्ट येशूमा पवित्र परमेश्वरले हामीले यति धेरै आशिष दिनुभएको छ, यति धेरै आशिष दिनुभएको छ, यति धेरै आशिष दिनुभएको छ, तर त्यो आशिषहरू आज हामीले पाउन सकेका छैनौँ। किन हामीले त्यो आशिषहरू पाउन सकेका छैनौँ भन्दाखेरि हामीले पवित्र परमेश्वरको जिउँदो उपस्थितिमा हामीले हाम्रो सम्बन्धलाई उहाँसँग हामीले बढाएका छैनौँ। हामीले अरू सम्बन्धहरू बढाएका छौँ, हामीले अरू थुप्रै साथीहरू बनाएका छौँ है, हामीले अरू नचाहिने कुराहरूमा हामीले सम्बन्धहरू बढाएका छौँ, तर जससँग हामीले सम्बन्ध बढाउनु पर्ने हो उहाँसँग चाहिँ हामीले सम्बन्ध बढाउन सकेका छैनौँ, जसको कारणले गर्दाखेरि चाहिँ आज हामीमा त्यो आशिषहरू छैन। तेस्रो कुरा, you can be a child of God but still live as a slave. हेर्नुहोस् न, तपाईँ परमेश्वरको छोराछोरी भएर पनि है, सन्तान भएर पनि तपाईँ अझै पनि कमारा जस्तै भएर जिउन सक्नुहुन्छ, अझ जी नै राख्नु भएको छ, के पनि नभएको जस्तो। हामीले पवित्र परमेश्वर, तपाईँ राम्रोसँगले विचार गर्नुहोस्, आकाश र पृथ्वी सृष्टि गर्नुहुने पवित्र परमेश्वरका छोराछोरीहरू हौँ। मानिसलाई चाहिने हरेक आवश्यकता कुराहरू पवित्र परमेश्वरले पहिला सृष्टि गर्नुभयो अनि मात्रै मानिसलाई सृष्टि गर्नुभयो, ताकि मानिसलाई कहिले पनि अभाव नहोस् भनेर। तर आज तपाईँ र म त्यति ठुलो पवित्र परमेश्वरको छोराछोरी भएर पनि तपाईँ र ममा यति ठुलो अभाव छ, तपाईँ र ममा यति ठुलो समस्या छ, र तपाईँ ममा एकदमै के छ त, एकदमै खडेरीपन आइरहेको छ। यहाँ हेर्नुहोस् त, 29 पदमा त्यो छोराले के भनेको छ हेर्नुहोस् है त, 29 पदमा, तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यतिका वर्षहरू मैले तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा कहिल्यै उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउनका निम्ति तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन। हेर्नुहोस् त, घरमै छ, सबै कुरो उसकै हो भनेर बाउले भनिसकेको छ, र पनि उसले के गर्न सकेको छैन त, उसले त्यो आशिषलाई उपभोग गर्न सकेको छैन। He was not able to utilize the blessings he had at home. है, आफ्नो घरमा प्रशस्त छ, तर उसले कहिले पनि त्यो आशिषलाई उसले उपभोग गर्न सकेन। है, यसकारण चाहिँ he is inside but live like a slave. ऊ भित्रै छ, पवित्र परमेश्वरसँगै है, आफ्नो बाउसँगै छ, तर ऊ चाहिँ एउटा कमारा जस्तो जीवन जिइरहेको छ। He was not able to enjoy the blessings of God through Jesus Christ. है त, यसकारण चाहिँ आज हामीले पनि यो यथार्थलाई है विचार नै गरेका छैनौँ, हामीले विचार नै गरेका छैनौँ। तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर कति वर्ष भयो? राम्रोसँगले विचार गर्नुहोस् त, र तपाईँको अवस्था कस्तो छ अहिले? तपाईँ राम्रोसँगले विचार गर्नुहोस्, तपाईँको अवस्था कस्तो छ आत्मिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा, है राम्रोसँगले विचार गर्नुहोस्। सामाजिक रूपमा तपाईँले र मैले कति धेरै आशिष पाएका छौँ। सबभन्दा पहिला आत्मिक रूपमा हामीले कति धेरै परमेश्वरबाट आशिष पाएका छौँ। हामी कतिजना चाहिँ पवित्र आत्माले भरिएका छौँ, हामी कतिजना चाहिँ अन्य भाषामा बोल्न सक्छौँ, हामी कतिजना चाहिँ प्रचार गर्न सक्छौँ, हामी कतिजना चाहिँ मान्छेलाई सुसमाचार सुनाउन सक्छौँ, हामी कतिजना चाहिँ हामी आर्थिक रूपले सुसज्जित हुँदैछौँ। राम्रोसँगले विचार गर्नुहोस्। आज हामीले यो यथार्थलाई विचारै गरेका छैनौँ, किनभने यो जेठा छोरा आफ्नै बाउसँग थियो, तर उसले कहिले पनि त्यो भित्र प्रशस्त गाई गोरुहरू थियो, प्रशस्त भेडा बाख्राहरू थियो, उसले कहिले पनि आफ्नो साथीहरूसँग उसले के गर्नु पाएन त, उसले मोज मजा गर्नु पाएन, किनभने ऊ अटेरी थियो, ढिट थियो, परमेश्वरसँग आफ्नो बाउसँगै थियो, तर उसले त्यो आशिष कहिले पनि बटुल्न सकेन। ऊ चाहिँ एउटा कमारा जस्तो भएर चाहिँ जिएको छ। तर कोही कोही त साँच्ची नै कमारा जस्तै भएर चाहिँ जिएको छन्, छोराछोरी जस्तो होइन। राम्रोसँगले विचार गर्नुहोस् न, पोहोर पनि त्यस्तै थियो, परार पनि त्यस्तै थियो, है त्योभन्दा पहिला पनि त्यस्तै थियो र आज पनि त्यस्तै छ। किन? किनभने हामी चाहिँ पवित्र परमेश्वरको छोराछोरी जस्तो होइन, तर हामी चाहिँ पवित्र परमेश्वरको छोराछोरी भन्दा पनि हामी चाहिँ कमारा जस्तो जिएको कारणले गर्दाखेरि परमेश्वरबाट हामीले जुन आशिष परमेश्वर हामीले ख्रीष्ट येशूमा दिनुभएको छ, त्यो चाहिँ हामीले एउटा पनि बटुल्न सकेको छैन। यदि हामी छोराछोरी भएर जिएको भए हामीले कहिले पनि कमारा जस्तो जिउनु पर्दैन थियो। यदि हामी परमेश्वरको सन्तान भएर जिएको भए हामीले उहाँलाई प्रेम गर्ने थियौँ, उहाँलाई आदर गर्ने थियौँ र उहाँको सेवा गर्ने थियौँ। यदि हामीले साँचो रूपले है म एउटा छोरा भएको कारणले गर्दाखेरि है मेरो बाउलाई म के गर्छु, म आदर गर्छु, इज्जत गर्छु, है उहाँको म सेवा गर्न चाहन्छु। त्यो चाहिँ एउटा छोराको एउटा के हो त कर्तव्य हो। एउटा छोरीको के हो त बाउको आदर गर्ने, इज्जत गर्ने एउटा कर्तव्य हो, हैन। र बाउ र छोराको बिचमा कति ठुलो सम्बन्ध हुन्छ भन्ने कुराहरू। त्यस्तै प्रकारले यहाँनिर प्रभु येशू ख्रीष्ट एकदमै स्पष्ट पार्नुभयो, पवित्र परमेश्वरसँग चाहिँ हामीले त्यो किसिमको आदर, इज्जत र सम्बन्ध राख्नुपर्छ भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले सिकाउनु भएको छ। हामीले इनाम खोज्ने थिएनौँ है। मेरो बाउले मलाई कहिले हिस्सा दिन्छ भनेर हामी कहिले खोज्दैनौँ। मेरो बाउ अझै धेरै बाँचोस्, सुस्वास्थ्य रूपले बाँचोस्, हाँसेर बाँचोस् भन्ने चाहिँ हामी चाहन्छौँ हैन। हामी चाहिँ त्यो दृष्टिकोणले हामी हेर्छौँ। हाम्रो प्राथमिकता भनेको चाहिँ पवित्र परमेश्वरले हामीमाथि राज्य गरोस् र उहाँसँग सधैँ नै हामी चाहिँ सम्बन्धमा रहन सकौँ भने त्यो चाहिँ हाम्रो सबभन्दा पहिलो प्राथमिकता हुनुपर्छ। चौथो कुरो, प्रोडिगल एमङ अस। हामीमा पनि थुप्रै के छ त, उडाउ पुत्रहरू छ र उडाउ पुत्रीहरू छ है। हामीमा पनि है, हामी चर्चमा आइरहेका छौँ तर पनि हामी के रहेका छौँ, हामी उडाउ पुत्र जस्तो र उडाउ पुत्री जस्तो चाहिँ हामी चाहिँ जीवन जिइरहेका छौँ। आज हामी धेरैजना थाहा नै नपाइकन परमेश्वरको इच्छा बाहिर आत्मिक जीवनमा हामी टाढा पुगेका छौँ। चर्च त आइरहेका छौँ तर हाम्रो तन है हामी मात्रै यहाँ छ, हाम्रो मन कहाँ छ, हाम्रो मन कहाँ छ भन्दाखेरि चाहिँ किनभने जुन ठाउँमा हाम्रो धन छ त्यही ठाउँमा हाम्रो मन हुन्छ भनेर प्रभु येशूले भन्नुभएको छ। यहाँ चाहिँ तन मात्रै हुन्छ, धेरैचोटि चाहिँ हाम्रो मन चाहिँ कहाँ हुन्छ त, है घरमै हुन्छ हैन। अब धेरैजना मान्छेले अब प्रार्थना गरेर जान्छ हैन, प्रभु है मेरो बाख्रा छ, मेरो बङ्गुर छ, मेरो कुखुरा छ, मेरो यहाँ काउली रोपेको छ, यसलाई के गर्नुहोस्, तपाईँले रक्षा गर्नुहोस्, म तपाईँको सेवा गर्न जाँदैछु भनेर सारा चिन्ता फिक्री त्यहाँनिर चाहिँ प्रभुलाई त्यही नै गोठाला बनाएर जान्छ। अनि यहाँ चाहिँ के खोज्न आउनु पऱ्यो, परमेश्वर त्यहीँ छोडेर आएपछि है, परमेश्वर त्यहीँ छोडेको छ, अब यहाँनिर चाहिँ परमेश्वरको आराधना गर्नु आएको छ हैन। सबै कुरो म हेर्नुहोस् त, जसरी उडाउ पुत्र आफ्नो घर छोडेर टाढो देशमा गएर कसैको अधीनमा नरही स्वतन्त्र रूपले आफूले चाहेको जस्तो जीवन जिएको थियो, आज हामी धेरैजनाले त्यस्तै किसिमको जीवन जिउँदैछौँ। मलाई किन कन्ट्रोल गर्नु पर्यो हैन, हो म स्वतन्त्र रूपले जिउन चाहन्छु, मेरो को आमा, मेरो को बाउ हैन, मेरो को पास्टर हैन, को हो तिनीहरू, मेरो जीवन हो, मैले स्वतन्त्र रूपले जिउनुपर्छ भन्ने कुरो चाहिँ धेरैजनाको यस्तो किसिमको सोच छ। जसरी उडाउ पुत्रले आफ्नो बाउको हक र अधिकार हिस्सा लिएर चाहिँ टाढो देशमा गएको थियो र उसले चाहेको जस्तो जीवन जिउन खोजेको थियो है। तर ठुलो छोरा चाहिँ शरीरमा घरमै आफ्नै परिवारसँग बसे तापनि तिनी पनि आत्मिक रूपमा है, तिनको रिसको कारणले गर्दाखेरि, तिनको हट्टीपनको कारणले गर्दाखेरि, तिनको विद्रोहको कारणले गर्दाखेरि र तिनको गनगनको कारणले गर्दाखेरि, तिनको स्वार्थको कारणले गर्दाखेरि तिनी चाहिँ टाढो देशमा गए सरह थिए। के गर्नु, घरमै छ तर त्यो मान्छेको व्यवहार कस्तो छ भन्दाखेरि चाहिँ रिसा छ, हट्टी छ, गनगन गर्ने छ, विद्रोही छ है, स्वार्थी छ, घरभित्रै छ। यस कारण उसले आशिषै पाएको छैन है। अनि हामी पनि चर्चमा त आइरहेका छौँ तर यो किसिमको स्वभाव चाहिँ हामीले बोकि नै रहेका छौँ, जसको कारणले गर्दाखेरि परमेश्वरबाट जुन आशिष हामीले पाउनुपर्ने हो त्यो आशिष चाहिँ हामीले पाउन सकेका छैनौँ। तिनी एक दयनीय व्यक्ति थिए, तिनी एक्लो भएको छ है। एक भाइ सुँगुरको खोरमा सुँगुरको चारो खाँदै थियो भने दाजु चाहिँ घरभित्रै थियो भएर पनि तिनले क्षमा दिन सकेको छैन, डाहा गर्ने भएको छ र मनमा तितो राख्ने र आफ्नो बाउलाई रिस पोखाउने व्यक्ति भएको छ। घरमै छ, घरमै छ तर तितो पकाउने व्यक्ति, आफ्नो भाइ आएकोमा ऊ खुसी छैन। यसलाई हामी राम्रोसँगले विचार गरौँ, आज हामी कस्तो छौँ? हामी भित्रै छौँ तर हामी के भएको छ त, हामी कमारा जस्तो जीवन जिइरहेका छौँ। किन हामीले आजको दिनसम्म हामीले आशिष पाउन सकेनौँ त? किन हामी जस्तोको त्यस्तै छौँ? आजभन्दा 10 वर्ष अगाडि पनि हामी जस्तो थियौँ, आज पनि हामी त्यस्तै छौँ। आजभन्दा 5 वर्ष अगाडि हामी जस्तो थियौँ, हामी आज पनि त्यस्तै छौँ। किन हामी चाहिँ प्रभुमा राम्रोसँगले हुर्किन सकेनौँ? किन चाहिँ राम्रोसँगले हुर्किन सकेनौँ? एउटा कथा छ, यो कथा मैले तपाईँलाई पहिला पनि भनेको छु। एकजना मानिस चाहिँ प्रभु यीशु ख्रिस्ट र उहाँको चेलाहरूको चाहिँ उहाँले चाहिँ आर्ट अथवा उहाँ तिनीहरूको तस्बिर उतार्नको निम्ति चाहिँ विभिन्न ठाउँहरूमा गएर चाहिँ, विभिन्न देशहरूमा गएर चाहिँ त्यस्तै किसिमको स्वभाव भएका व्यक्तिहरूको चाहिँ उसले चाहिँ तस्बिर उतार्दै गयो, विभिन्न ठाउँमा उतार्दै गयो। र सबभन्दा पहिला प्रभु यीशु ख्रिस्टको उतार्नुभयो उहाँले, त्यसपछि उहाँले चाहिँ अरू विभिन्न चेलाहरूको उतार्दै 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 जानुभयो र जब 12जना चेला हुनुपर्ने यीशु ख्रिस्ट र 11जना चेला पुग्यो र अन्तिममा यहूदा इस्करियोतीको चाहिँ तस्बिर पाउन सकेको थिएन। ऊ धेरै ठाउँमा गयो तर उसले कहीँ पनि यहूदा इस्करियोती जस्तो स्वभाव भएको व्यक्ति चाहिँ उसले भेटाएन। यसकारण चाहिँ ऊ फर्केर चाहिँ जुन ठाउँबाट उसले धेरै तस्बिरहरू लिएको थियो र प्रभु यीशु ख्रिस्टको तस्बिर पनि उतारेको थियो, त्यही ठाउँमा ऊ पुगेको छ।
र त्यही ठाउँमा पुग्दाखेरि चाहिँ उसले जुन किसिमले उसले आफ्नो कल्पना गरेको थियो, उसले जुन किसिमले उसले चित्रण गरेको थियो, यहूदा इस्करियोती चाहिँ यस्तो हुनुपर्छ भनेर, यस्तो किसिमको क्यारेक्टर हुनुपर्छ भन्ने कुरो, त्यस्तै किसिमको मान्छे चाहिँ त्यसले त्यो ठाउँमा भेटायो। र उसले चाहिँ बिन्ती गरेर चाहिँ त्यो मान्छेको तस्बिर उतार्दाखेरि चाहिँ उतार्दा उतार्दै त्यो तस्बिर चाहिँ बिग्रियो है। किनभने त्यो मान्छेले अचानक बिचमा चाहिँ इन्टरप्ट गर्यो। उसले चाहिँ प्रश्न उठाएको छ, तपाईँले कसको तस्बिर तपाईँले बनाउँदै हुनुहुन्छ, तपाईँको दिमागमा के खेलिरहेको छ, तपाईँले कसको तस्बिर चाहिँ मेरो जीवनबाट चाहिँ तपाईँ उतार्न खोजिरहेको छ भन्दाखेरि चाहिँ अनि यो मान्छेले चाहिँ एक्सप्लेन गरेको छ, म चाहिँ यीशु ख्रीष्टको 12 जना चेलाहरू मध्येमा चाहिँ एकजना चेला चाहिँ यहूदा इस्करियोती जस्तो थियो है। र यहूदा इस्करियोतीको चरित्र चाहिँ यस्तो थियो, यस्तो थियो, यस्तो थियो, यस्तो थियो। र त्यो किसिमको चरित्र चाहिँ मैले तपाईँमा भेटाएको कारणले गर्दा चाहिँ तपाईँको है तस्बिर चाहिँ म चाहिँ यीशु ख्रीष्टको चेला यहूदा इस्करियोतीको रूपमा चाहिँ म त्यो फ्रेममा राख्न चाहन्छु भन्दाखेरि चाहिँ अनि त्यो मान्छे एकदमै रोएको छ। अनि त्यो मान्छेले अनि यो तस्बिर नि होइन पेन्ट गर्ने आर्ट गर्ने मान्छे चाहिँ किन तपाईँ रुनु भएको, यसमा केही पनि छैन, तपाईँको तस्बिर मात्रै राख्ने हो भन्दाखेरि चाहिँ त्यो मान्छे त्यति बेला उसले आफ्नो रहस्य खोल्छ। आजभन्दा धेरै वर्ष अगाडि तपाईँ यही ठाउँमा आउनुभएको थियो र त्यति बेला चाहिँ तपाईँले चाहिँ मबाट नै यीशु ख्रीष्टको तस्बिर निकाल्नु भएको थियो, मबाट नै तपाईँले यीशु ख्रीष्टको तस्बिर निकाल्नु भएको थियो। तर आज मबाट नै तपाईँले के गर्दै हुनुहुन्छ त? यहूदा इस्करियोतीको तस्बिर निकाल्दै हुनुहुन्छ। एउटै व्यक्तिबाट दुईटा तस्बिर। अनि रोएको छ। यो एउटा कथा, एकदम प्रख्यात कथा हो। राम्रोसँगले विचार गर्नुहोस् त, तपाईँले पहिला प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्दाखेरि तपाईँको जीवन कस्तो थियो र अहिले यति वर्ष बितेर गयो तपाईँको जीवन कस्तो छ, कस्तो छ? के तपाईँले र मैले साँच्चै रूपले प्रभु यीशु ख्रीष्टलाई पछ्याएका छौँ के त? के तपाईँले र मैले प्रभु यीशु ख्रीष्टलाई साँच्चै रूपले चिनेका छौँ के त? के उहाँलाई हामीले मुक्तिदाता भनेर हामीले ग्रहण गरेका छौँ के त? कि हामी नामको लागि मात्रै क्रिस्चियन भएका छौँ, हामीले खालि धर्म मात्रै परिवर्तन गरेका छौँ? हामी धर्म होइन, हाम्रो जीवन चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। जेठा छोरा घरभित्रै भएर पनि पवित्र परमेश्वरको आशिषले बटुल्न सकेन, तर ऊ टाढो देशमा गएको थियो, ऊ बिचरा फर्केर आयो, उसले सबै आशिष पायो, सबै आशिष पायो। अनि प्रभु यीशु ख्रीष्टले भन्नुभयो, हेर फरिसीहरू, वास्तवमा तिमीहरूबाट चाहिँ तिमीहरू चाहिँ रमाउनु पर्ने थियो। यो कर उठाउने मान्छेहरू, यो पापी मान्छेहरूलाई तिनीहरूले मुक्ति पाउँदाखेरि, तिनीहरूले जीवन पाउँदा तिमीहरू रमाउनु पर्ने थियो। तर तिमीहरू के भएको छौ? त्यो जेठा छोरा जस्तै भएको छौ, किनभने तिमीहरू रिस गरेको छौ, डाहा गरेको छौ, विद्रोह गरिरहेको छौ र तिमीहरूले मेरो पनि विद्रोह गरिरहेको छौ। किनभने म चाहिँ धर्मीहरूलाई होइन, पापीहरूलाई बचाउने निम्ति आएको। खास यो काम चाहिँ तिमीहरूको। जेठा छोरा खोज्न जानुपर्ने थियो, बाउलाई एक ठाउँमा राखेर, बाउ तपाईँ हिँड्न सक्नुहुन्न, म जान्छु मेरो भाइलाई खोज्नको निम्ति भनेर चाहिँ को जानुपर्ने थियो? जेठा छोरा जानुपर्ने थियो। तर जेठा छोरा घरमै हट्ठी भएर बसेको छ। फरिसीहरूले वास्तवमा सुसमाचार सुनाउनु पर्ने थियो, फरिसीहरूले मानिसहरूलाई प्रभुमा ल्याउनु पर्ने थियो, तर तिनीहरूले के गरेको छ? तिरस्कार गरेको छ, तिरस्कार गरेको छ। अनि आज हामी के भएको छ त? हामी पनि के भएको छौँ? फरिसीहरू जस्तै भएको छ। प्रभु यीशुले फरिसीहरूलाई भन्नुभयो, तिमीहरू बाहिरी रूपमा के छौ? एकदम ठिकठाक छौ, तर भित्र रूपमा तिमीहरू के छौ? भ्रष्ट छौ र तिमीहरू चाहिँ सिनो छ भनेर प्रभुले भन्नुभयो। त्यो चाहिँ सेतो चुनले पोतेको तिमीहरू चाहिँ चिहान जस्तो छौ, बाहिरी रूपमा एकदमै राम्रो देखेको छ, तर भित्र तिमीहरू के छ? सिनो छ। एकदमै कडा रूपले भन्नुभयो फरिसीहरूलाई। अनि तिमीहरू कप्टी छौ भनेर उहाँले भन्नुभयो। अनि आज धेरैचोटि चाहिँ हाम्रो जीवन पनि त्यस्तै भएको छ। हामी राम्रोसँगले विचार गरौँ है। हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको यति वर्ष भयो, तर आज हामी के भएको छौँ? हामी घरभित्रै पनि हामी हराइरहेका छौँ। चर्च त आइरहेको छौँ, तर हामी पवित्र परमेश्वरको आशिषलाई हामी पाउन सकेको छैनौँ। हुन्छ, पवित्र परमेश्वरले हामी सबैलाई आजको यो छोटो वचनबाट आशिष दिएका हौँ। आउनुहोस्, हामी सबैजना हामी प्रार्थना गर्नेछौँ।